चाँगुनारायण नगरपालिकाका मेरा पूर्वज, अग्रज, दिवंगत सम्पूर्ण अग्रजहरूलाई सम्झँदै चाँगुनारायण नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय श्यामकृष्ण नायब श्रेष्ठका ममतामयी माता जुन दिवंगत हुनुभएको छ, उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा चाँगुनारायण नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक संवेदना व्यक्त गर्दै आज वडाध्यक्ष हुनुहुन्न हाम्रो माझमा गर्दै म पुनः फेरि सम्पूर्ण अग्रजहरूलाई सम्झँदै मेरो आफ्नो भनाइहरू सुरु गर्न चाहन्छु। आज हामी तीनटा बजेटहरू हामीले प्रस्तुत गऱ्यौँ। हामीले अरूको समीक्षा माग्यौँ, अरूको प्रगति माग्यौँ। तपाईँको शाखाको प्रगति के भयो, फल्ना शाखाको प्रगति के भयो, फल्ना वडाको प्रगति के भयो। तर हामीले आफ्नो प्रगति आफैले आफैले मागे कि मागेनौँ, हामीले आफ्नो समीक्षा गऱ्यौँ कि गरेनौँ, आफूले उपलब्धि गर्न सके कि सकेनौँ। हिजो भोट माग्दै गर्दा 12 बजे पनि तपाईँको घरमा आएर म सेवा गर्छु, तपाईँले बोलाएको ठाउँमा हाजिर गर्छु र तपाईँले बोलेको कुरा सबै म पुरा गर्छु भनेर हामीले जनमत मागेका थियौँ नि। आज हामी यहाँसम्म आइपुग्दा हामीले त्यो पुरा गरे कि गरेनौँ, जनताको चाहना बमोजिम हामी हिँडे कि हिँडेनौँ, अथवा नगरपालिका हिँडे कि हिँडेनौँ भन्ने कुरामा हामी स्वमूल्याङ्कन समीक्षा गर्ने कि नगर्ने। त्यसैले सबभन्दा पहिला म अरूलाई दोष दिनुभन्दा आफ्नो समीक्षा गर्न चाहन्छु, म आफ्नो स्वमूल्याङ्कन गर्न चाहन्छु। तर मलाई सोध्दै गर्दा तैँले चाहिँ के गरिस् त, तैँले वडा नम्बर 6 मा वडा अध्यक्ष भएर निर्वाचित भएर के गरिस् भन्ने होला सोध्न सक्छ, स्वाभाविकै हो। यसै भन्दै गर्दा थुप्रै काम गरेँ होला, म बिहान उठ्छु, बेलुकासम्म हिँड्छु, उता जान्छु त्यता जान्छु, हरेक गर्छु, नमस्ते गर्छु, हिँड्छु, बाटो पनि बनायो होला, खानेपानी दियो होला, थुप्रै चिज गरेँ होला। तर मैले साँच्चीकै मेरो व्यक्तिगत मूल्याङ्कन गर्ने हो भन्दा मैले आजको मितिसम्म आइपुग्दा गर्दाखेरि के के थुप्रै काम गरेँ होला, त्यो महत्त्व विषय रहेन। ती कुराहरू धनबहादुर भयो भने गर्थ्यो, मानबहादुर भयो भने गर्थ्यो, रामबहादुर भयो भने, जो बहादुर भयो भने गर्थ्यो होला। तर मैले साँच्चीकै नगरकोटको लागि एउटा अत्यन्तै तल्लो वर्गको किसानको हितको लागि मण्डन देवकोट नगरपालिकाका नगरपालिका उताको किसान सङ्घ र बागमती प्रदेशको किसान राष्ट्रिय किसान महासङ्घ समन्वय गरेर नगरकोटको हाट बजार सुरु गऱ्यौँ। मेरो व्यक्तिगत मूल्याङ्कन मैले यो ठिक चाहिँ गरेको जस्तो लाग्छ। मलाई सडक पिच गरेँ, मैले ठुलो काम गरिनँ, खानेपानी दियो मैले ठुलो काम गरिनँ, तर तल्लो वर्गको चाहिँ तमाम श्रमजीवी किसान वर्गको हितको लागि, क्रेता र विक्रेताको लागि एउटा एक मुठा साग बेच्ने ठाउँको हाट बजारको सुरुवात गऱ्यौँ। मेरो मूल्याङ्कन हो, मैले ठिक काम गरेको जस्तो लाग्छ मेरो वडाको तर्फबाट, अरू थाहा भएन मलाई। र अर्को कुरो, नगरपालिकामा वडा अध्यक्ष भएर आइस तैँले के राखिस् त भन्ने कुरा राख्छ। हामीले अर्को मैले वडाको तर्फबाट हाट बजार काम गरेँ भने दोस्रो कुरा त मैले नगरपालिकाको लागि मेरो क्षेत्रका अन्य वडाभन्दा अलिक पिछडित वर्ग क्षेत्र पनि छ नगरकोट, त्यहाँका जनतालाई निचोरिएर थिचोरिएर नगरसभाले प्रस्तुत गरेका ऐन कानुन तर्साएर प्रति आना 15,000 र ऐन कानुन र रासोमा पूर्ण टाइट गरेर करिब 2.5 करोड सङ्कलन गरेर नगरपालिकालाई बुझाउन सफल भएको छु। त्यो पनि मैले राम्रो काम गरेको जस्तो लाग्छ, मेरो मूल्याङ्कन, मेरो समीक्षा। र अर्को कुरो के गरौँ भन्नु होला, फेरि हामी निरीह वडा अध्यक्ष भएर बस्यो कि क्या हो, केही कुरा राख्न सक्दैन क्या हो, बोल्दैन क्या हो, त्यो हाम्रो ठाउँमा त योजना आउँदैन क्या हो भन्नु लाग्छ होला। तर आज मैले तिनवटा बजेट, एउटा हाट बजार, एउटा राजस्व सङ्कलन गरेँ र अर्को मेयरको मेयरले गरेका हरेक निर्णयमा अक्षरशः पालना गर्दै अँ अँ भनेर हामीले चाहिँ स्वीकार्दै गऱ्यौँ। उहाँले जस्तो सुकै भन्नु, हामी कार्यपालिकामा छलफल गर्छौँ, बृहत छलफल गर्छौँ, कति निर्णय आउँछ, कतिपयको निर्णय हामीलाई थाहा हुँदैन, अनि पछि आउँछ यो त खोइ मलाई थाहै भएन, तैँले सिग्नेचर त गरेको थियो नि त नि। हो, हामीले सिग्नेचर गरेकै थियौँ, हरेक हामी उपस्थित गर्छौँ, सिग्नेचर गर्छौँ, तर निर्णयमा पछाडि के आयो भन्दाखेरि पछि मात्र थाहा पाउँछौँ। त्यसमा पनि हामीले सहमति गऱ्यौँ, राम्रो काममा पनि हामीले समर्थन गऱ्यौँ, नराम्रो कामले समर्थन गऱ्यौँ, अथवा सबल पक्ष दुर्बल पक्ष सबैमा हाम्रो भागीदारी छौँ। मेरो यसमा चाहिँ भागीदारी छौँ, मैले यसो बोक्नुपर्ने बोक्छौँ। हाम्रो पालामा यहाँसम्म आइपुग्दाखेरि साँच्चै के चाहिँ गऱ्यौँ त नगरपालिकाले साँच्चैकै गौरवशाली र घतलाग्दो योजना के चाहिँ गऱ्यौँ भन्ने सन्दर्भमा जनताले मूल्याङ्कन गर्दैछ, कुर्दैछ, हेर्दैछ। यहाँबाट अहिलेसम्म भएका के पनि गरेनौँ भन्न सक्दैन। हाम्रो पालामा थुप्रै राम्रा पक्षका कामहरू भएका छन्, सुरुवातीहरू भएका छन्, तर जनताले अनुभूति गर्ने, मूल्याङ्कन गर्ने दिन आउँदैछ। ती कुराहरू यहाँ राख्न चाहन्छु। र अर्को कुरो मैले अघि भन्दै, हाम्रो गाउँमा निचोरेर थिचोरेर ल्याएका रासो हामीले यहाँ सङ्कलन गरेका छौँ, तर वितरण प्रणाली गर्दाखेरि सामाजिक न्याय सिद्धान्तको आधारलाई लत्याउँदै हाम्रा नेतृत्वले विभेदपूर्ण वितरण प्रणालीले गर्दाखेरि आज हामीले वडामा बस्न गाह्रो भएका छन्, जिम्मेवारी बोध गर्नुभएको छ। सैद्धान्तिक ढङ्गले आस्था र विचारको आधारले उम्क्यौँला, मैले अरूले पनि दोष दिउँला, तर त्यसबाट म भाग्न सक्दिनँ। किन भन्दाखेरि मेयर उपमेयर सफल भयो भने म वडा अध्यक्ष पनि सफल हुन्छु, मेयर उपमेयर विफल भयो भने म पनि विफल हुन्छु। तर मेयर उपमेयर सफल भइराख्दा म वडा अध्यक्ष विफल भयो भने उहाँ पनि विफल हुन्छ। त्यसै गरी यो सिङ्गो नगरपालिका सफल हुनुपर्छ, सिङ्गो नगरपालिका जनप्रतिनिधि सफल हुनुपर्छ, अनि मात्र हाम्रा कर्मचारीहरूले गर्व गर्ने सक्छन्। तपाईँ कुन नगरपालिका कर्मचारी, छातीले गर्वका साथ भन्न सकुन् म चाँगुनारायण नगरपालिकाको कर्मचारी हौँ भन्ने छाती पिट्न सकुन् कर्मचारी भने आज चाँगुनारायणको कर्मचारी भन्दाखेरि शिर निहुरी हिँड्ने अवस्था नआओस् भन्न चाहन्छौँ सबैलाई। त्यसै गरी हामी सबै लागिरहनुपर्छ भन्ने म यहाँलाई भन्न चाहन्छु। र एकपल्ट सम्पूर्ण जनप्रतिनिधिहरूलाई एकदमै दिनभरि खारिएर बोल्न माझौँ, यसलाई चाहिँ केन्द्रीकृत गर्नुभन्दा विकेन्द्रीकृत रूपमा लगेर छलफल गरौँ, दिनभरि बहस गरौँ, छलफल गरौँ। आज हामी जितेको भए पनि 3 वर्ष पुग्न पुग्न लागिसक्यो, यहाँ आफ्नो कुरै राख्न पाइरहेका छैन भने दिनभरि बसौँ, छलफल गरौँ। गर्दाखेरि यहाँ थुप्रो एकदमै विद्वत कन्सल्टेन्सी र एकदम विज्ञहरूबाट भन्दा हामी आफै योग्य छौँ कि जस्तो मलाई लाग्छ हाम्रो पालिकाका हाम्रा जनप्रतिनिधिहरू, त्यो भन्न चाहन्छु। र सबैलाई धन्यवाद दिन चाहन्छौँ। र प्रमुख विषय आज चाँगुनारायण नगरपालिकाले नगरकोट सडक बनाउनुपर्छ हिम्मतका साथ 12 करोड पैसा राख्नु भएको छ। यो सम्पूर्ण हाम्रो नेतृत्व, मेयर उपमेयर लगायत सम्पूर्ण नगरसभाका सदस्यलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो गौरवशाली रूपमा रहेको छ। आज हिजो मात्र एउटा सूचना प्राप्त भएको छ, ठेकेदार पक्षबाट ठेक्का रद्द भएको सूचना जारी भएको छ। तर यो अन्तिम होइन, यो नेपाल सरकारले तत्काल यसलाई चाहिँ ठेक्का रद्द प्रक्रियामा लिएर निचोड निर्कोल गरेर यो नगरकोट सडक बनाउनलाई पालिका आफै सक्षम छ भन्ने किसिमले सन्देश केन्द्रीय सरकार र प्रदेश सरकारलाई हिम्मतका साथ देखाउनुपर्छ भन्ने यहाँलाई जोड दिन चाहन्छु। र थुप्रै कुराहरू राख्न पनि छन्, भोलिका दिनमा राख्ने वचनबद्धता गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई आजको मितिसम्ममा धनबहादुरलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि राष्ट्रिय सेवा कर्मचारीलाई हार्दिक कृतज्ञता आभार व्यक्त गर्छौँ। र आजको सम्म मैले समीक्षा गरेँ, मैले कति राम्रो काम गरेँ, कति राम्रो गरेन, कतिले राम्रोसँग बोले वा बोलेन त्यो मलाई थाहा भएन। तर सबैले आफ्नो गल्ती स्वीकार्दैनन्, सबै आफैले आफैले म ठिक छु, मैले बोलेको कुरा ठिक मात्र ठिक हो, अरूले कुरा बोलेको बेठिक भन्ने कारको चाहिँ मनोवृत्ति रहन्छ। तर मैले आफूले केही गल्ती कमी कमजोरी रहेको छ भने म त्यसमा क्षमा याचना माग्न चाहन्छु। र आजकै नगरसभाबाट आजको मितिसम्म भएका सम्पूर्ण कामका जिम्मेवारी पनि म लिने प्रतिबद्धतासहित र नगरकोट भ्रमण वर्ष 2082 छिट्टै हाम्रो माझमा आइरहेको छ। यसलाई यो सिङ्गो यो नगरकोट वडा नम्बर 6 को मात्र होइन, सिङ्गो चाँगुनारायण नगरपालिकाको कार्यक्रम हो। वडा नम्बर 1 देखि 9 नम्बरसम्म सिङ्गो चाँगुनारायण नगरपालिका कार्यक्रम हो। यसलाई भावनात्मक रूपमा एकताको रूपमा अगाडि बढाउँदै हाम्रा क्षेत्रभित्रका प्राकृतिक सम्पदाहरूको पहिचानको रूपमा उजागर गर्न लाउनलाई सबैलाई प्रेरणा मिलोस्, हात्तीमाला गर्नलाई अनुरोध गर्दै उपस्थित सम्पूर्ण सबैको जय होस्, जय होस्, धन्यवाद।